प्रिय सज्जनवृन्दहरू, हार्दिक नमस्कार व्यक्त गर्दछु। म गोविन्द सुवेदी, सुनाखरी ज्योतिष परामर्श केन्द्र बागलुङबाट ज्योतिष तथा वास्तुसँग सम्बन्धित विभिन्न महत्त्वपूर्ण भिडियोहरू यहाँ अपलोड गर्ने क्रममा म आज यहाँहरू समक्ष विशेष गरी 2078 सालको भविष्यफल कस्तो रहेको छ, जगत लग्न कस्तो रहेको छ, संवत्सरको संवत्सर फल कस्तो रहेको छ, 2078 सालको ग्रह स्थिति कस्तो छ र यसले नेपाललाई कस्तो प्रभाव पार्न सक्छ भन्ने विषयमा म आज महत्त्वपूर्ण प्रस्तुति लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। आशा छ यहाँहरूले यस भिडियो अन्त्यसम्म हेरेर अवश्य पनि आफ्ना अमूल्य सुझाव एवं सल्लाहहरू दिनुहुनेछ भन्ने मैले आशा एवं विश्वास व्यक्त गर्न चाहन्छु। र मैले आज विशेष गरी विक्रम सम्वत 2078 सालको 12वटै राशिहरूको राशिफल र विभिन्न अन्य महत्त्वपूर्ण जानकारीहरू पनि प्रस्तुत गर्ने भन्ने उद्देश्य लिएको थिएँ, तर त्यसो गर्दा अलिकति भिडियो लामो हुने र यहाँहरूलाई हेर्न पनि अलिकति असुविधा हुने हुनाले मैले आजको यस भिडियोमा विशेष गरी यस वर्षको प्रारम्भ भएको संवत्सर र त्यसको फल, त्यसै गरी यस वर्षका राजा एवं मन्त्री ग्रहहरूको विशेषतः फल र यस वर्षको नेपालको कुण्डली हेर्दाखेरि कस्तो देखिन्छ र के के फलहरू प्राप्त होला यस बारेमा मैले यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। कृपया यहाँहरूले यो भिडियो अन्त्यसम्म हेरेर आफ्ना अमूल्य सुझाव एवं सल्लाहहरू दिनुहुनेछ भन्ने आशा एवं विश्वास लिएको छु। अब भने मैले ढिला नगरिकन यहाँहरूलाई यो विक्रम सम्वत 2078 सालको विविध महत्त्वपूर्ण फलहरू प्रस्तुत गर्न चाहन्छु र त्योभन्दा अगाडि म यहाँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु। यदि यहाँहरूले यस च्यानल सुनाखरी ज्योतिष च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यहाँले यो भिडियो हेर्दै गर्दा भिडियोको तल दायाँपट्टि रातो अक्षरमा लेखिएको सब्सक्राइब भन्ने बटनलाई एकचोटि छोएर अगाडि बढ्नुहोला। यसो गर्नुभयो भने यहाँले आफ्ना महत्त्वपूर्ण भिडियोहरू, ज्योतिष तथा वास्तुसँग सम्बन्धित महत्त्वपूर्ण भिडियोहरू अपलोड हुने बित्तिकै यहाँको मोबाइलसम्म आइपुग्न सहज हुनेछ र यहाँले अन्यत्र कहीँ कतै खोज्नुपर्ने छैन। म यहाँहरूलाई यो अनुरोध गर्दै अब भने म यहाँहरू समक्ष विशेषतः विक्रम सम्वत 2078 सालको समग्र भविष्यफल यहाँहरूमाझ प्रस्तुत गर्ने अनुमति चाहन्छु। विक्रम सम्वत 2078 सालमा राक्षस भन्ने संवत्सर सुरु भएको छ र यसभन्दा अगाडि विक्रम सम्वत 2077 सालमा प्रमादी संवत्सर थियो र यस बीचमा एउटा संवत्सर लुप्त भएको छ, त्यो एउटा आनन्द संवत्सर। सरासर जाँदाखेरि अहिले 2078 सालमा आनन्द नामको संवत्सर आउनुपर्ने हो, तर चाहिँ अहिले यो संवत्सर लुप्त भएर अथवा त्यो बीचमा चाहिँ ग्याप भएर चाहिँ राक्षस नामको संवत्सर यहाँ आएको छ। यो विशेषतः अलिकति जिज्ञासाको विषय पनि हुनसक्छ, किन यस्तो भएको होला भनेर। यो विशेषतः यो संवत्सर गणना गर्दा हामीले बृहस्पति वर्षको चाहिँ आधारमा हामीले संवत्सर गणना गर्ने गर्छौँ र ज्योतिषशास्त्रमा यसरी संवत्सर गणना गर्ने गरिन्छ। विशेष गरी बृहस्पति एउटा राशिबाट अर्को राशिमा प्रवेश नगरुन्जेलसम्मको समय अथवा बृहस्पतिको यो गोचरको आधारमा यो संवत्सरको गणना हुन्छ र त्यसै आधारमा अहिले यो विक्रम सम्वत 2078 साल लागिसक्दा आनन्द नामको संवत्सर सिद्धिसक्ने भएको हुनाले यो संवत्सर अहिले यहाँ प्राप्त नभएको हो। यहाँहरूले यसरी बुझ्नुहोला। अलि धेरै व्याख्या यसको बारेमा मात्र गर्न खोज्यो भने यसले धेरै समय लिन्छ। त्यस कारणले यहाँहरूलाई केही अस्पष्ट भयो, बुझ्नु भएन भने यहाँहरूले कमेन्ट मार्फत लेख्नुहोला अथवा मैले अन्य कुनै छुट्टै प्रसङ्गमा यसबारेमा व्याख्या विश्लेषण गरेर जानेछु। अहिले भने विशेषतः यो संवत्सरको के फल प्राप्त होला त्यसबारेमा म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। विशेष गरी राक्षस संवत्सरमा राज्य प्रमुख अलिकति क्रूर प्रकृतिको, अलिकति दयाहीन निर्दयी प्रकृतिको हुने देखिन्छ भने शासक वर्गहरूमा आपसमा अहमता वृद्धि भएर जाने देखिन्छ। त्यसै गरी वाक युद्धमा तत्पर रहने खालका देखिन्छन् भने जनताहरूमा अलिकति नैराश्यता छाउने त्यस्तो खालको चाहिँ रहने देखिन्छ यो संवत्सरमा। विशेष गरी जनताहरू अलिकति एक्टिभ भएर सक्रिय चाहिँ भएर लाग्ने देखिँदैन। यो समय विशेष गरी चाहिँ जनताहरूमा नैराश्यता बढ्ने र निष्क्रियता चाहिँ बढ्ने देखिन्छ र विशेष गरी अलिकति निष्ठुरी पन पनि बढ्ने देखिन्छ जनताहरूमा र सबैमा राक्षसी वृत्ति चाहिँ बढेर चाहिँ जाने देखिन्छ। यो जस्तो नाम छ राक्षस संवत्सर, त्यस्तै किसिमको चाहिँ फल पनि त्यस्तै खालको चाहिँ मिल्ने, विशेष गरी चाहिँ यो संवत्सरको आधारमा चाहिँ त्यो देखिन्छ भने यो मौसमको आधारलाई हेर्दाखेरि यो संवत्सरमा भने विशेषतः सामान्य खालकै मौसम रहने, पानी तथा उब्जनीको क्षेत्र सामान्य खालको रहने देखिन्छ। विशेष गरी पहाडी तथा उच्च पहाडी क्षेत्रहरूमा अधिक वर्षा हुने तथा अलिकति केही समथर भूभागहरूमा चाहिँ अलिक केही कम चाहिँ वर्षा हुने विशेष गरी यस पटक चाहिँ त्यो खालको सम्भावना चाहिँ रहेको छ। र यस वर्षको जागतिक परिस्थितिलाई विचार गर्दाखेरि विशेष गरी जगत लग्नको आधारमा विश्लेषण गर्दाखेरि, त्यसै गरी यस वर्षको राजा र मन्त्रीको आधारमा विश्लेषण गर्दाखेरि चाहिँ यहाँ सामान्य के बताउन सकिन्छ भने यस वर्षको राजा पदमा मङ्गल र मन्त्री पदमा पनि मङ्गल नै अवस्थित छन् र विशेष गरी यो मङ्गलको प्रभावले गर्दा शासक वर्गहरूमा निर्णय क्षमतामा अलिकति एकलौटीपन हाबी हुन सक्ने चाहिँ देखिन्छ। विशेष गरी शासक वर्गहरूमा अहङ्कार, कठोरता वृद्धि हुन सक्ने चाहिँ देखिन्छ भने अलिकति नवीनतम किसिमको चाहिँ ऊर्जा कतिपय ठाउँमा यो ऊर्जाले यो सकारात्मक क्षेत्रमा अथवा राम्रो क्षेत्रमा लगाउन सके यसले राम्रो काम गर्छ भने यसले कहिलेकाहीँ चाहिँ यही ऊर्जा चाहिँ नेगेटिभ क्षेत्रमा अथवा नराम्रो क्षेत्रमा चाहिँ लाग्यो भने यसले चाहिँ केही नराम्रो दुष्परिणाम पनि दिन सक्नेछ। त्यो हुनाले शासक वर्गहरूमा एक किसिमको चाहिँ ऊर्जा पनि विशेषतः यो चाहिँ अहिलेको यो जागतिक परिस्थिति हेर्दा, जागतिक ग्रह स्थितिहरू चाहिँ हेर्दाखेरि त्यो बताउन सकिन्छ। र विशेष गरी सेना तथा प्रहरीहरूको यस वर्ष अलिकति केही सक्रियता बढ्ने देखिन्छ भने अग्निभय, हात हतियारहरूको समेत अलि केही बढी प्रयोग हुन सक्ने, वाद विवाद तथा झैझगडाहरूमा चाहिँ वृद्धि हुने समेत यो वर्षको चाहिँ ग्रह स्थिति हेर्दाखेरि यो बताउन सकिन्छ। र विशेष गरी जगत लग्न लग्न यस 12औं भावमा तथा लग्नमा निचो बुध हुनु यो चाहिँ कमजोर शासन व्यवस्थाको एउटा पर्यायवाचीको रूपमा नै लिन सकिन्छ। र विशेष गरी आर्थिकतामा यस वर्षको ग्रह स्थितिहरूको चाहिँ नि विचार गर्दा आर्थिकतामा केही चाहिँ सुधार आउने देखिए तापनि राम्रो उत्पादनशील क्षेत्रमा अथवा सही क्षेत्रमा त्यो चाहिँ लगानी हुन सक्ने अवस्था यो समय चाहिँ देखिँदैन, यो वर्ष चाहिँ देखिँदैन। विशेषतः बुध कमजोर अवस्थामा, निचो अवस्थामा रहेको हुनाले व्यावसायिक क्षेत्र अथवा व्यापारी वर्गहरूमा यो वर्ष पनि विशेष गरी खुसीको वर्ष चाहिँ त्यति रहने देखिँदैन। विशेष गरी पशुजन्य कृषकहरूमा पनि अलिकति केही रोग व्याधिको चाहिँ भय उत्पन्न हुने देखिन्छ भने अन्य कृषि क्षेत्र धान, मकै, कोदो अथवा अन्य चाहिँ गहुँ, फापर, अन्य तरकारी बारीहरूमा भने लगभग चाहिँ मध्यम खालको चाहिँ समय यो वर्ष चाहिँ रहने देखिन्छ। र विशेषतः यो वर्षका ग्रह मण्डलहरूलाई चाहिँ विचार गर्दा यिनै फलहरू चाहिँ व्याख्या गर्न सकिन्छ। अब मैले यस वर्षको नेपालको ग्रह स्थिति के कस्तो रहला म सामान्य चाहिँ यहाँ चर्चा गर्न गइरहेको छु। र यस वर्ष नेपालको कुण्डली हेर्दा विशेषतः नेपालको वृश्चिक राशि हुन आउँछ र हामीले यो ग्रह गोचरलाई विश्लेषण गर्दा राशि कुण्डलीबाट नै ग्रह गोचरलाई विश्लेषण गर्ने गर्दछौँ। र यस वर्ष यो 2078 सालमा नेपालको लग्नमा केतु अवस्थिति छ भने सप्तम स्थानमा राहु अवस्थिति छ। सप्तम स्थानमा मङ्गल सँगसँगै चाहिँ राहु अवस्थित भएको छ। राहु र मङ्गलसँगै युक्ति चाहिँ बनाउनुलाई त्यति धेरै राम्रो मानिँदैन। यसलाई केही आवेगपूर्ण चाहिँ अवस्थाको एउटा संज्ञा दिन सकिन्छ। त्यसकारणले राज्य सञ्चालक अथवा राज्य सञ्चालन गर्ने व्यक्तिहरू, नेपालको शासन व्यवस्था सञ्चालन गर्ने व्यक्तिहरूले पनि कुनै महत्त्वपूर्ण आवेगपूर्ण चाहिँ निर्णयहरू गर्न सक्ने देखिन्छ र यस्ता निर्णयहरूले देशलाई दीर्घकालसम्म प्रभाव पार्ने, सकारात्मक अथवा नकारात्मक प्रभाव पार्ने चाहिँ हुन्छ। विशेषतः त्यस कुरामा राज्य सञ्चालकहरूले अलिकति ख्याल गरेर जानुपर्ने देखिन्छ। लग्नको केतुले अलिकति चाहिँ यो वर्ष नेपालको लागि केही नवीनतम रोग व्याधिहरूको भय पनि छ है भनेर चाहिँ केही हामीले अनुमान गर्न सकिन्छ, आकलन गर्न सकिन्छ। केही रोग तथा भय, अलिकति चाहिँ डर, विभिन्न क्षेत्रहरूबाट डर, त्रासको सम्भावना पनि रहने देखिन्छ। विदेशीहरूबाट पनि यो वर्ष केही हस्तक्षेप हुन सक्ने देखिन्छ, किनभने लग्नेश मङ्गल राहुसँग चाहिँ नियुक्ति गराएको छ अनि त्यसपछिबाट चाहिँ लग्नमा केतु अवस्थिति छ। केतु अलिकति चाहिँ भयको डरको पनि कारक चाहिँ ग्रह भएको हुनाले अलिकति केही चाहिँ भय डरको सम्भावना पनि यो वर्ष रहने देखिन्छ। र तृतीय स्थानमा भने यस वर्ष नेपालको लागि चाहिँ नि स्वगृही शनिको अवस्थिति छ। यसलाई हामीले केही सकारात्मक रूपमा पनि लिन सक्छौँ। र तृतीय स्थानको चाहिँ नि स्वगृही शनि आँट, साहस, क्षमता, पराक्रममा वृद्धि गर्ने, त्यसै गरी आन्तरिक मामलाहरूमा, नेपालका आन्तरिक मामलाहरूमा चाहिँ नि अलिकति केही समझदारीपन बढेर जान सक्ने हामीले चाहिँ आकलन चाहिँ गर्न सक्छौँ। त्यसै गरी यो शनिको दृष्टि सम्बन्धको चाहिँ विचार गरेर हेर्दाखेरि शनिको तृतीय दृष्टि पञ्चम भावमा पर्दछ र पञ्चम भावमा निचो बुध पनि अवस्थित चाहिँ छ। त्यसकारणले राज्य सञ्चालनको मुख्य पदमा रहने व्यक्तिहरूले कुनै महत्त्वपूर्ण चाहिँ निर्णयहरू चाहिँ गर्ने बेलामा अलिकति केही नराम्रो चाहिँ निर्णयहरू अथवा कुनै गलत निर्णयहरू पनि गर्न सक्ने हुनाले अलिकति सोच विचार गरेर ख्याल गरेर मात्र महत्त्वपूर्ण निर्णयहरू गर्नुपर्ने देखिन्छ र होइन भने यसले चाहिँ देशलाई दीर्घकालसम्म नराम्रो असर पार्न सक्छ। विशेष गरी शनिको अन्य दृष्टिहरू चाहिँ विचार गर्दाखेरि पनि अलिकति आर्थिक हानि तथा पाप कर्ममा उद्यत हुने चाहिँ जस्तो शनिको दृष्टिगत सम्बन्धको फलबाट चाहिँ पनि विश्लेषण गर्न सकिन्छ। त्यसै गरी बृहस्पतिको गोचरलाई हेर्दाखेरि यस वर्ष चतुर्थ स्थानमा बृहस्पतिको अवस्थिति छ। गोचरको बृहस्पति चतुर्थ स्थानमा हुनुलाई त्यति राम्रो मानिँदैन। विशेष गरी चतुर्थ स्थानको चाहिँ बृहस्पतिले आर्थिक हानि नोक्सानी चाहिँ गर्न सक्ने देखाउँछ। त्यसै गरी अनावश्यक चाहिँ व्यय भनेर पनि भन्छ, त्यो चाहिँ खालको चाहिँ सम्बन्ध देखिन्छ भने बृहस्पतिका अन्य दृष्टि सम्बन्धको आधारमा हेर्दा पनि त्यति सुफलदायी अवस्थाको चाहिँ बृहस्पति देखिँदैन। र सप्तम राहु जो मङ्गलसँग युति बनाएर बसेको छ, यो पनि त्यति सुफलदायी देखिँदैन, हानिकारक नै देखिन्छ र महत्त्वपूर्ण निर्णय गर्नुपर्ने बेलामा अलिकति सुझबुझका साथ गर्नुपर्ने देखिन्छ। यद्यपि छैटौँ सूर्य भने नेपालको लागि सुफलदायी चाहिँ रहने देखिन्छ। यसले चाहिँ अलिकति शत्रुलाई पराजित गर्न सक्ने चाहिँ क्षमता अथवा नेपालको लागि कुदृष्टि लगाउने व्यक्तिहरूलाई यसले चाहिँ केही कठोर निर्णयहरू चाहिँ आउन सक्ने पनि चाहिँ देखिन्छ। यो एउटा सकारात्मक पक्ष रहिआएको छ। र विशेष गरी अर्को एउटा महत्त्वपूर्ण चाहिँ कुरा मैले यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। यस वर्ष यो भाद्र शुक्ल पक्षमा यो विश्वघस्र पक्ष चाहिँ परेको छ। यो विश्वघस्र पक्ष भनेको चाहिँ कस्तो हो त भनेर भन्दाखेरि यो 13 दिनको चाहिँ पक्ष यदि भयो भने चाहिँ यसलाई विश्वघस्र पक्ष भनिन्छ। सामान्यतया एउटा तिथि घटबढ हुनु अथवा 16 दिनको पक्ष हुनु अथवा 14 दिनको पक्ष हुनु सामान्य हुन्छ। तर चाहिँ यो 13 दिनको पक्ष चाहिँ विरलै हुने गर्दछ। त्यस कारणले यसलाई विशेषतः शास्त्रहरूमा विश्वघस्र पक्ष भनेर चाहिँ व्याख्या विश्लेषण गरेको पाइन्छ। र यसपटक यो भाद्र शुक्ल पक्षमा विशेष गरी चाहिँ नि यो प्रतिपदा र त्रयोदशी तिथि दुईवटा चाहिँ तिथिहरू क्षय भएका छन् र यस कारणले गर्दाखेरि चाहिँ यो विश्वघस्र पक्ष ठहरिएको छ। र यो विश्वघस्र पक्षलाई चाहिँ हामीले शुभ समय मान्न सकिँदैन, शुभ पक्ष मान्न सकिँदैन। यसले अलिकति चाहिँ नि केही नेगेटिभ चाहिँ खालको पनि चाहिँ फल दिने देखिन्छ। विशेष गरी यो विश्वघस्र पक्ष भनेको रोगव्याधिको भय हुने, त्यसै गरी महत्त्वपूर्ण जो चाहिँ उपलब्धिहरू चाहिँ नि छन् तिनीहरूको पनि केही क्षय अथवा क्षति हुन सक्ने हुनाले अलिकति सतर्कताका साथ अगाडि बढ्नुपर्ने देखिन्छ। विशेष गरी यो विश्वघस्र पक्षलाई हामीले अलिकति अशुभ पक्षको रूपमा पनि लिन्छौँ। जस्तै हामीले चाहिँ मलमासलाई, अधिक मास अथवा क्षय मासलाई हामीले केही अशुभ पक्षमा लिने गर्दछौँ अथवा चाहिँ कुनै शुभ कर्महरू चाहिँ नगर्ने पक्षमा चाहिँ लिने गर्दछौँ भने त्यस्तै यो विश्वघस्र पक्षलाई पनि हामीले कुनै महत्त्वपूर्ण शुभ कर्महरू चाहिँ नि गर्नु हुँदैन। आफ्ना नित्य दिनानुदिन कार्यहरू चाहिँ नि गरिन्छ भने नैमित्तिक कार्यहरू चाहिँ नि यो विश्वघस्र पक्षमा चाहिँ गर्नु हुँदैन भनेर चाहिँ भनिएको छ। जस्तै यो गुरु शुक्रको अस्तकालमा हामीले चाहिँ नि शुभ कर्महरू चाहिँ गर्दैनौँ। त्यसै गरी यो विश्वघस्र पक्षलाई पनि अलिकति ख्याल गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। र अर्को एउटा महत्त्वपूर्ण चाहिँ कुरा मैले यहाँहरू समक्ष के राख्न गइरहेको छु भने विशेष गरी हाम्रो यो युट्युबहरूमा अथवा विभिन्न चाहिँ सञ्चार माध्यमहरूमा ल आज ग्रहण छ, यो राशिलाई यो फल मिल्छ, यस्तो हुन्छ उस्तो हुन्छ, ल ग्रहण यति बेला चाहिँ बार्ने यो हुने उस्तो हुने भनेर विभिन्न सञ्चार माध्यमहरूमा चाहिँ जानकारीहरू चाहिँ नि आइराखेका, समाचारहरू चाहिँ नि आइराखेका यहाँहरूले चाहिँ देख्नुहुन्छ। जबकि नेपाली आकाशबाट ती ग्रहणहरू देखिँदै देखिँदैनन्। किनभने अहिले चाहिँ यो विश्व सङ्कुचित भएको छ। किनभने हामी विभिन्न किसिमका सामाजिक सञ्जाल लगायत विभिन्न महत्त्वपूर्ण सूचना प्रविधिको चाहिँ नि क्षेत्रमा हामी चाहिँ निकै अगाडि बढिसकेका छौँ। त्यसले गर्दाखेरि विश्वको कुनै पनि एउटा स्थानमा रहेको व्यक्तिले चाहिँ त्यहाँ यो सूर्यग्रहण र चन्द्रग्रहण लागेको भनेर चाहिँ त्यहाँ समाचारहरू राख्यो भने त्यसको प्रभाव विश्वभरि नै पर्ने गर्दछ। यद्यपि जुन ठाउँबाट चन्द्रग्रहण स्पष्ट रूपमा अथवा सूर्यग्रहण स्पष्ट रूपमा चाहिँ देखिने गर्दछ त्यो ठाउँमा मात्र त्यसको चाहिँ सूतक लाग्छ अथवा त्यसको चाहिँ ग्रहणको चाहिँ दोष लाग्छ र त्यो ठाउँमा ग्रहणहरू चाहिँ बार्नु पर्दछ भनेर शास्त्रहरूमा लेखेको छ। र जुन ठाउँमा यो चाहिँ ग्रहणहरू जुन ठाउँबाट देखिँदैन त्यो नदेखिने ठाउँको ग्रहणहरू बार्नु पनि पर्दैन। अथवा कुनै शास्त्रहरूमा त के पनि लेखिएको चाहिँ पाइन्छ भने एक अङ्गुल जति चाहिँ भन्दा कम चाहिँ देखियो भने त्यस्तो ग्रहणलाई बार्नु पर्दैन भनेर पनि लेखिएको पाइन्छ। र मैले यहाँहरूलाई यो स्पष्ट गराउन चाहन्छु कि यो वर्ष अथवा विक्रम सम्वत 2078 सालमा नेपाली आकाशमा कुनै पनि किसिमको ग्रहणहरू देखिने छैन, सूर्यग्रहणहरू पनि देखिने छैन, चन्द्रग्रहणहरू पनि देखिने छैन। यद्यपि यो चाहिँ पृथ्वीबाट यस वर्ष चारवटा ग्रहणहरू चाहिँ देखिनेछन् र ती चारवटा ग्रहणहरूमध्ये नेपाली आकाशबाट तीनवटा ग्रहणहरू त देखिँदै देखिँदैन, त खालि एउटा चाहिँ ग्रहण देख्न सकिन्थ्यो यो कहिले त भन्दा विक्रम सम्वत 2078 सालको जेठ 12 गते लाग्ने चाहिँ एउटा चन्द्रग्रहण, जेठ 12 गते लाग्ने चन्द्रग्रहण नेपाली आकाशबाट देख्न सकिन्थ्यो। तर चाहिँ त्यो के हुन्छ त भन्दाखेरि चन्द्रोदय हुनुभन्दा अगाडि अथवा चन्द्रमा उदय हुनुभन्दा अगाडि नै त्यो ग्रहण मोक्ष भइसकेको हुन्छ, ग्रहणले छोडिसकेको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यहाँबाट नेपाली आकाशबाट कुनै पनि चाहिँ हालातमा त्यस ग्रहणलाई देख्न सक्दैनौँ। त्यस कारणले गर्दा यो ग्रहणलाई चाहिँ बार्नु पर्दैन। यहाँहरूलाई यो कुरा मैले स्पष्ट चाहिँ गराउन चाहेँ। हस्त दर्शकवृन्दहरू, यहाँहरूले अहिलेसम्म हेरेर मलाई चाहिँ जुन साथ र सपोर्ट दिनुभयो यसको लागि यहाँहरूलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले अगाडि पनि प्रस्तुत गरिसकेँ, यहाँहरूलाई यो अहिले 12वटै राशिहरूको राशिफल लिएर प्रस्तुत हुने विचार थियो। यद्यपि यो चाहिँ भिडियो लामो हुने उद्देश्यले मैले आज अहिले यो भिडियोमा यहाँहरूलाई राशिफल प्रस्तुत गर्न सकिनँ। छिट्टै नै मैले अर्को भिडियो मार्फत 12वटा राशिहरूको राशिफल र कुन कुन व्यक्तिहरूलाई यस वर्ष साढे साती शनि, अढैया शनि, कण्टक शनि लागेको छ, यसको शान्ति गर्नको लागि चाहिँ के के गर्नुपर्नेछ यसबारेमा मैले लिएर छिट्टै अर्को भिडियो लिएर उपस्थित हुनेछु। र यहाँहरूले त्यो भिडियो चाहिँ हेर्नको लागि अहिले चाहिँ के गरेर जानुहोला त भने यदि यहाँहरूले यो भिडियो हेर्दै गर्दा भिडियोको तल दायाँपट्टि अझै पनि यो सब्सक्राइब लेखेको बटन रातै छ भने यहाँले एकपटक त्यसलाई टक्क छोएर कालो बनाउन नभुल्नुहोला। यसो गर्नुभयो भने यहाँहरूले आगामी ज्योतिष वास्तु तथा महत्त्वपूर्ण चाहिँ राशिफलसँग सम्बन्धित भिडियोहरू अपलोड हुने बित्तिकै यहाँको मोबाइलमा नोटिफिकेसन आउनेछ र यहाँले उक्त भिडियो हेरेर लाभ लिन सक्नुहुनेछ भन्दै आजको लागि भने म यहाँहरू समक्ष बिदा हुने अनुमति चाहन्छु।
हस्त धन्यवाद। नमस्ते।